ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 सानोचित्रे गाउँका महिलाहरूका लागि पानी केवल जीवनको आधार मात्र थिएन, सङ्घर्षको अर्को नाम पनि थियो। सानोचित्रेकी पेमछोकी शेर्पाले आफ्नो जीवनको 5 दशक बढी समय खानेपानीको जोहोमै बिताइन्। बस्ती नजिकै पानीको कुनै पनि स्रोत नहुँदा जङ्गलको बीचमा रहेको एकमात्र मुहानमा जानुको विकल्प थिएन। बिहान झिसमिसे र साँझ अबेरको समयमा पनि पानी ओसार्नु पर्दा जङ्गली जनावरको त्रास समेत उत्तिकै थियो। माटोको एक घैला पानीका लागि झन्डै 1 घण्टा समय खर्च हुन्थ्यो। तर अहिले शेर्पाको त्यो कठिन दैनिकी फेरिएको छ। दशकौंपछि आँगनमा जडान गरिएको धाराबाट स्वच्छ खानेपानी खस्दा उनको खुसीको सीमा छैन।
अब त जतिखेर उठेर थापे पनि ठिकै छ नि सर, राति उठेर थापे पनि पानी सक्यो भने ठिकै छ। यो पानी भरेपछि काम भ्याउँछ नि त सर, अहिले त काम हुँदैन, त्यही पानीले झन् पर्छ।
सोही ठाउँकी पेमलमु शेर्पालाई पनि बाल्यकालदेखि नै पानीका घैला बोकेरै हुर्किएको सम्झना छ। 10-12 वर्षमै पानी बोक्न थालेकी उनलाई बाटो आफैमा चुनौती थियो। साँघुरो, चिप्लो र कहिले घारीले कोर्दा चिप्लिएर लडिने र घैला फुट्ला कि भन्ने चिन्ताले सताउने गर्थ्यो। पानी बोक्दा ढल्ने डर मात्र होइन, त्यो फुटेपछि घर पुगेर गाली खाने पीडाले झनै त्रसित बनाउँथ्यो। जीवनको आधा भाग यसरी बिताएकी पेमलमुलाई अहिले घर अगाडि धारामा पानी भर्न पाउँदा सपना जस्तो लागेको बताउँछिन्।
अहिले पानी धारामा थाप्नु, भाँडा यहीँ सजिलो, अहिले धेरै सुविधा, डराउनु नपरिकन यहीँ थाप्नु पऱ्यो, सजिलो कता कता सजिलो भयो नि सर।
पेमछोकी र पेमलमु जस्तै थियो सानोचित्रेका अधिकांश महिलाको साझा कथा, तर त्यो सङ्घर्ष इतिहास बनिसकेको छ। स्थानीय सरकारको 20% र दातृ निकायको 80% सहलगानीमा हालै सञ्चालित सानोचित्रे खानेपानी आयोजनाले यहाँको दैनिक जीवन नै परिवर्तन गरेको छ। स्थानीय महिलाहरूको अगुवाई र सक्रियतामा एक घर एक धारो अभियान कार्यक्रम अन्तर्गत सिङ्गो गाउँको 79 घरमा खानेपानी पुर्याइएको हो, जसले गर्दा दीर्घकालीन रूपमा यहाँका नागरिकहरूको खानेपानीको समस्या समाधान भएको छ।
समितिमा एकजना एउटा पुरुष 8जना महिला भएर चाहिँ काम गरे। पुरुषहरू अब उनीहरू कोही के कोही के गर्दा बस्नै भ्याउँदैन, त्यही भएर हामी चाहिँ यो एक घर एक धाराको समस्या भएर यो यसरी बसौँ, यो एक घर एक धारा चाहिँ जसरी पनि बनाऊँ भनेर मैले भनेको। तर खासै पढाइ चाहिँ छैन, नभए नि यस्तो गाह्रो चाहिँ हुँदो रहेछ।
स्थानीय सरकार र समुदायकै सहभागिता र साझा प्रयासबाट भएको यो परिवर्तनले दशकौं पीडा अन्त्य गर्नुको साथै आँगनमै बगेको पानीले आशाको नयाँ धार बहाइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।